रु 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 निक्लिन। बाख्रा त घारीतिर छिरे साथीहरू। ल ल ल ल, अब यसलाई मोलेर यिनीहरू के भएको छ भनिदिने।
होइन, मैले सोची भएको छ एउटा केटालाई भन्न एक्लै मिलेको थिएन यहाँ अलिकति।
Hello, welcome and welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना आरामै हुनुभएछ होला। हामी पनि एकदम ठिक छौँ। सो 2-3 दिनको लगातार वर्षापछि आज चाहिँ बल्ल हाम्रोतिर चाहिँ पानी रोकिएको छ। अनि खोलाको हालत यहाँबाट देखिन्छ देखिन्न, नदेखिँदो रहेछ के अलि। आवाज चाहिँ सुनिरहनु भयो होला, डेन्जर कराइरहेछ। यो यहाँबाट हिजो त कति ठुलो ठुलो झरेको थियो क्या, आज चाहिँ हल्का सानो भएको छ अनि पानी पनि रोकेको छ। सो आशा छ अब पानी रोकिन्छ होला। अनि यहाँनिर चाहिँ फेरि सानो पहिरो पनि खसेको छ हाम्रो, बट थ्याङ्कफुल्ली हाम्रोतिर अरूतिर जस्तो चाहिँ त्यस्तो क्षतिहरू पुऱ्याएको छैन। अरू अरूतिर त ओ my God, कति त्यो दुःखद घटनाहरू, कति डरलाग्दो डरलाग्दो घटनाहरू भइरहेको रहेछ। के गर्नु अब, यो प्राकृतिक प्रकोप कति बेला के हुन्छ, कसरी आउँछ, कसरी जान्छ है, थाहा नहुने। अनि त्यो कारणले गर्दाखेरि अझै पनि नहोला भन्न सकिँदैन। त्यही भएर अलिकति सेफ भएर बस्नु होला। अनि यताउति पनि अब हिँड्नै परेमा मात्रै हिँड्नुहोस् है, टाढाको यात्राहरू अब अर्जेन्ट परे मात्रै, नत्र चाहिँ सेफ भएर रहनु होला। झरनाहरू त हाम्रो त यहाँबाट पनि त्यहाँबाट पनि यता यता कति ठुलो ठुलो झरेको थियो कि हिजो त। आज त अब पानी सुक्दै गयो, त्यही भएर होला त्यस्तो विधि छैन। अझै अँध्यारो अँध्यारो भयो हौ, अझै पर्छ कि पानी। हेर्न यिनीहरू नेट चलाउन आएकोहरू। रु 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 निक्लिन।
कसको अगाडि इज्जत गर्न लाएर।
हेर न, त्यो त लाज सरम छैन यिनीहरू।
नपायो भनेर त्यसरी नभने फेरि हामी भागेर जान्छ पलिथरतिर। गेट बन्द गरिदिन्छ हजुरलाई।
नेट चलाउन आएको के साथीहरू यिनीहरू। राउटेहरू राउटेहरू मकै खा।
हामीलाई साह्रै गरे यो दिदीले त।
सो साथीहरू, अब हामी जान्छौँ गोठालो। आज बाख्रालाई कुँडो पुगेन रे, सो मकै ए धेरै गयो कि हो, कति कति हो हालिदिने। अहिले फेरि कराउँछन् घरकाले, डाङ्गा त छैन कि भन्दै। अब वाह पोख्यो। कुँडोको भाग चाहिँ यो मकै हो रे आज। हुन्छ होला नि यति भए त। कता हेरेर बसेको हो? रोड खनेको गाई बाख्रा चराउन चाहिँ सजिलो हो साथीहरू हामीलाई। अब पारी लैजाउँ भने आज खोला तर्न तराउन पनि सक्दैन होला बाख्रालाई। सो एकछिन यता डुलाउनु, रोड रोड डुल्छन्। अनि पारीको हालत यस्तो छ। ओइ हिँड हिँड हिँड। सबैले आफ्नो पेट भर्दैछन् मेरो बाख्राहरूले। बाख्रा त घारीतिर छिरे साथीहरू, कोही यहीँ छन्, कोही त्यता कराछन्।
कता कता गए गयो, अहिले निक्लेला नि लाने बेलासम्म त। म माराको बिच टाइमबाट फर्केँ साथीहरू। अब दसैँ आयो नि त, बाटो सफा गर्नुपर्ने रे। अनि त्यहाँबाट अब बाटो सफा गर्नुपर्ने रे सबै टोलको मान्छेहरू मिलेर। त्यही भएर म अब बाटो सफा गर्न जान्छु। मारा चाहिँ दादाले हेर्न आउनुभयो। सो जाउँ अब फेरि बाटो सफा गर्न। म यहाँ एक्लै भएँ, त्यता गयो भने रमाइलो पनि हुन्छ। टल्काइ भ्यायो के हो बाटो? खोइ त अरू कता मासतिर? अनि जम्मै मासतिर नहिँडेर कस्तो दुईजना मात्र गरिरहेको त फेरि। हिँड्नु। बाटो साफ गर्नेहरू त कोही तलबाट गरिरहनु भएको, कोही मासतिर गयो अरे। What is this? यस्तो भयो क्या, हुन त गाह्रो भइसकेछ। अब यो सर्लक्क हुन्छ आज। बाटो साफ गर्नेहरू पनि के हो के,
कोही आउँदै आएन।
कोही तल
यता हेर्न हजुरको छिमेकीलाई।
यो मान्छे देखेर त दिउँसै तर्सिन्छ होला।
चोरेर लिएर आइछ।
ल ल ल ल ल ल ल ल
भारी बोक्दै नाचेछ त।
यस्तो छ गति घाँस काटेर आउनेको, ए भगवान। ल ल ल
कति धेरै ल्याएको।
बुढी माउको आज के हो, खुट्टा ठाउँमा छैन के हो?
नाच्दै आधीखेर भएर क्या
मान्छे नि दिउँसै देखे नि तर्सेला जस्तो छ यार। छ्या, कति भयो हामीले यो गरेको?
कति बजी भयो त अहिले?
3 बज्ला
हामी कति 1 बजी 1 बजी
भयो होला हौ। छ्या, थाकी भ्यो यार, सर्लक्क भएको छ साथीहरू। अहिले पछि फर्किँदा देखाउँछु।
अझ आउँदो भिडियो देखाउँछु, बाटो देखाउँछु।
यस्तो बिजोग छ। त्यो ढोँड पनि फाल्दिनँ।
सक्दैन है।
ओए त्यो जा, त्यसले फाल्छ ढोँड, जा तैँले।
फेरि यहाँ डोर रहेछ फेरि।
तेरो के काम?
तिमीहरूको सन्तानहरूले फ्याँकेछ फ्याँकेछ नि त्यता रोडमा ढोट।
त्यो त फालेछ भने त्यो नानीले।
तिमीहरूको सन्तानहरूलाई खबर गरिहाल है फ्याँकेछ भने।
अझ यताबाट होइन के हो जाने सिधै माथि।
ल खेतालाहरू थाक्यो होला मेरो साथीहरू, आउनुहोस् खाजा खानुहोस्।
साह्रो माटोको बाटो।
भुटेको मकै छ नि हामीसँग।
अनि होइन क्या दिदी, एक ठाउँ बनाउनु नि त्यो च्यात्दै जतो भन् थाल्दै भुटाल्नु मिल्छ भन्छ।
मकै थाक्यो साथीहरू, थाक्यो त त्यति गर्दाखेरि पनि। अनि यहाँ बजाइहरूको अमिलोको बुट्टा छ, यसको फाइदा त निकाल्नु पर्यो यहाँको भाग होइन। ओ बजै बजै कहाँ जानुभएछ? आन्टीले टिप्नु भने हो के अरे, मैले एउटा अमिलो टिपेँ। है कसरी फले क्या यहाँ, एउटा टिपेर साँधेर खानु पर्यो कि। कति धेरै फलेछ है। कतिवटा टिप्ने नानी? दुईटा। देख्नुभयो, ताजा ताजा। छ्या चोट्या भएकै परेछ। ल जाऊ,
दुईटा।
दुईटा होइन एउटा मात्रै
यत्रो जाँदा पुग्छ त त्यो एउटा नि
पुग्ला नि।
पुग्दैन, अलिक काटेर मोल्दैन।
ऊ त्यहाँबाट ए दिदी एउटाले पुग्छ पुग्दैन रे भन्नु त नानी। ए माइला दिदी भन्नु है,
पुग्दैन नि एउटाले त जम्मै खाँदैन।
खाएन भने फेरि यत्तिकै खेर फाल्छ।
के पुग्दैन क्या
ओहो कस्तो हो, रस त भरिपूर्ण छ कि हो। कति हालेको के खुर्सानी?
पिरो हुन कि त्यत्रो छ
के हो मार्न लाग्छ कि यो बुढी बाउले? अब यसलाई मोलेर टक्क टक्क पारेर खाने। यिनीहरू भनेको यिनीहरू के भएको छ भनिदिने। कति कतिवटा गनी गनी हो, छ छवटा है।
त्यही भएर पात नदिएको हो। म चाहिँ अलि लोभी छ अरे।
गनी गनी।
म चाहिँ अलि लोभी छ नि।
ओ यता यिनीहरू एक नम्बरको लोभी हो। अघिसम्म चाहिँ खान्न जस्तो गरेको कुरा गरेको थियो।
दुइटा हाल्नु, म त अलि लोभी छ।
ल भयो।
हेर यसलाई फेरि आफूलाई पाउँदैन भनेर ल भयो अरे।
अनि खान परेन त।
खाऊ लाउ लाउ खाऊ।
भयो ल यहाँ हाल्नु यहाँ।
कति छिटो भ्याएको यिनीहरूले। कसरी खाएको यसले झन् पुरै आलु खा जस्तै मुहाम चपा छ है। खाएको ल।
पात थापिया 10 घन्टा भइगयो। आफै केला
अब सबैको इनर्जी लो भयो साथीहरू। अब
यो त हातै बाङ्गुट्यो।
यसको त हातै बाङ्गो।
काम भयो।
तर भोक लागेर होला सायद, काम न काम नलाख म पनि।
नमर न, भोलि बिदा हुन्छ कि फेरि स्कुलमाथि।
झाँक्रीको पात ल्या, झाँक्रीको पात ल्या। ओ दिदी, झाँक्रीको पात खोज्ने अब।
झाँक्रीको पातो यतै होला नि।
सिधा पनि मार्ने। धेरै काम गरेछ कि मैले यहाँ, हुन त मलाई पुरा विश्वास छ।
गरेँ हामीले चाहिँ सबभन्दा धेरै मैले गरेछ, सबभन्दा धेरै मैले गरेछ।
मलाई पुरै यकिन छ भन्न। मलाई पुरै ल अब यिनीहरू कल गर्छन्।
पसिना कसलाई आएको त्यसले धेरै गर्यो होला, त्यो त थाहा छ। हातै बाङ्गुरे भएको छ भनेपछि त यो केटीले कति गर्यो होला भनेर दुनियाँलाई कति चासो भयो होला।
के भन्छ बसिरहेको मान्छे पनि पसिना आउँछ।
बिहान पनि यही घाँस, बेलुका पनि यही घाँस काट है, गाह्रो छ।
झ्याउँछ हामीलाई, गाउँमा बस्ने मान्छेहरूलाई झ्याउँछ कि।
त्यही भएर बजारमा जन्मिनु पर्ने है त।
पहिला गइदिएँ कि आनन्दै।
पहिला गइदिए ह्या झ्याउ टन्टै साफ
ए हजुर जान्नु न पहिलो, आफू चाहिँ उमेर पनि पुगी भए जानु हजुर।
गयो। ल ल यसले फेरि मेरो आँखै अगाडि यत्रो मेरो बेइज्जत गरेको यसले। के गर्नु र, भुराहरूले पनि हेर्छन् आजभोलि।
के गर्नु, आफ्नो उमेर भएपछि त हेपिहाल्छ नि।
नगर, हाम्रो पनि टाइम मिल्नुपर्छ।
केटा खोज्दिनँ।
होइन मैले सोची भएको छ एउटा केटालाई भन्न एक्लै मिलेको थिएन यहाँ अलिकति।
मै 32 गुणो बोझ हाल्के पाएछ।
ओके साथीहरू, हाम्रो काम सकियो आजलाई। भ्याउन त भ्याएको थिएन हामीलाई, एकदम सिकिस्त भयो।
साँच्चै बिहा उ गरेको हो।
त्यही भएर छोड्दै अब अलि एक दिन फेरि आउनुपर्छ होला। अनि अहिले हामी यहाँ विश्राम गरिरहेछौँ। अब यो भुराहरू फेरि खेलाडीहरू परे, अब
Bye bye.
बल खेल्ने रे यिनीहरू। हाम्रो गाउँको दाजुभाइहरू यहाँ बल खेल्दै हुनुहुन्छ,
ल हेर्नुहोस्, ल हेर्नुहोस्, अर्जुन दाइले कसरी पास मिलाइदिएको थियो तर पाउने बल
डेन्जर। अनि हाम्रो यहाँ तपाईँको कति कतिबाट हो भन्दा भुराहरू?
17 गतेबाट होला।
टिम दर्ता चाहिँ 15 गतेबाट 16 गतेसम्म, 17 गतेबाट चाहिँ म्याच सुरु।
कति? 15 र 16 टिम दर्ता, 17 गतेदेखि चाहिँ म्याच सुरु। तेस्रो एलवाइसी कप धारुङले चाहिँ यहाँ यो भलिबल राखेको छ।
छिटो यसलाई
यहाँ
अनि
स्याम्पू लिन पठाउनु त।
आइदिनुहोस् होला मेरा युट्युब के अरे
यदि तपाईँहरू पनि कोही मेरो भिडियो
मेरा युट्युब फ्यामिलीहरू भन्न।
फ्यानहरू
युट्युब च्यानल
हेर्नुहुन्छ, तपाईँहरू पनि गेम खेल्नुहुन्छ, तपाईँहरूसँग नि टिम छ भने चाहिँ तपाईँहरूले आएर खेल्न सक्नुहुन्छ।
आइदिनुहोस् होला।
अनि ओइ त्यो ऊ हेर्ने के मारे के छ त्यहाँ?
के त्यो कम्प्लेन हेर्ने
लाली गुराँस के छ पेज?
लाली गुराँस युवा क्लब
लाली गुराँस
लाली गुराँस युवा,
एलवाइसी होइन, लाली गुराँस युवा क्लब नै होला नि।
लाली गुराँस
लाली गुराँस युवा क्लब के छ होला ऊ पेज त्यहाँ छ।
प्रथमलाई रहेको छ 31,000 होइन र प्रथमलाई भएको
तपाईँहरूले त्यसमा पेजमा भिजिट गरेर अनि तपाईँको त्यहाँ कन्ट्याक्ट नम्बरहरू यताउति दिइराखेको छ।
त्यो नक्कल पारेर नबल।
प्रथमलाई रहेको छ।
तपाईँहरूलाई केही कन्फ्युजन भयो भने चाहिँ त्यहाँ फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। सो अब यो भुराहरू बल खेल्छ, म चाहिँ एकछिन आराम गर्छु, त्यसपछि म घर फर्किन्छु।
थुक्क यो दाइ गएको थियो रहेछ त माथि।
अनि यो भिडियो पनि म यतिमै एन्ड गरिदिन्छु। Bye bye.
कृपया मलाई बुझ्नु होला भन्दै यस्तो
Bye bye सबैलाई, बाई बाई। मलाई त नदेखाउने म त हातमा देखाएको
ल कसरी घर त कसलाई हो त्यो फेरि भन् त।
भयो भयो। हजुरको फ्यानहरूलाई नै अब कसले हुने र?
सबैजनालाई।
ल यसको त्यो लिने को को छ है भन्नु।